यो पैसाको चुनाव, रक्सीको चुनाव, मासुको चुनाव, गुण्डाको चुनाव। हेर्नुहोस्, कुनै पनि दिन नेपाली युक्रेन हुन सक्छ। हामी ठट्टा गर्दैछौँ। यो परराष्ट्र नीति यो संविधानमा किन राखेको? न्यायाधीश नियुक्ति गर्नु पर्यो, दलै हाल्नु पर्यो, पुलिस नियुक्ति गर्यो, दलै चाहियो, एयरपोर्टमा लोडर चाहियो, दलै चाहियो। दल बाहेकको कोही मान्छे छ यहाँ? कोही दल बाहेकको मान्छेले केही पनि पाएको छ? छैन। दल बाहेकको मान्छे त मान्छे नै होइन।
प्रचण्डको छोरीले चुनाव जित्न नहुने हो, जितेपछि पैसैले जिते भने
नहुने किन होइन? पर्सेन्ट हिजो त 17,000 मान्छे मार्नेको कोही विधवा आई, त्यो लडाका कोही आयो जसले प्रचण्डलाई प्रचण्ड बनायो।
बाबुराम
बाबुराम उसी स्वास्नीले त्यही भन्छ हिजोले हामीले यो नेपाल भन्ने खारेज गरिदिउँ, अब किन राख्ने नेपाल? यो हिन्दू धर्मले बिगारो, क्रिस्चियन राखिदिउँ भन्छ। यस्ता देशद्रोहीका कुरा गर्ने। सिधुलीमा प्रहरी सशस्त्र प्रहरीका मान्छे लास लागेका दिनमा, त्यही दिनमा बम्बईमा यो लोग्ने स्वास्नी परिवार लिएर यी सैर गर्दैछ। अनि भन्नुहुन्छ प्रचण्ड बिचरा नेपाल भारतको प्रधानमन्त्रीले थङ्ग्रेर उठाउँछ, रातभरि जाँड धोकेर गएको छ।
भाइ बिरामी थिए नि यहाँ तनावमा थिए अरे, अर्को दिन भाइ बिते
भाइ गर्छ, भाइ बिरामी हुँदा दाइ थङ्गे चाहिँ तपाईँ राल लाउँछ। लता मङ्गेशकरको मर्नुभन्दा अगाडि कुनै बिमा कम्पनीले बिमा गरेको थियो होला घाँटीको।
घाँटीको।
यिनको पनि यो दिमाग चाहिँ कसैले बिमा गरेर कस्तो रहेछ यिनको दिमाग। कमल राजा आउँदा एक नम्बर राजैले पैसा दिने, 33 सालदेखि भित्र राजाले कमल थापा हुक्का लाएर ताने। यो व्यवस्था, यो संविधान, यी राजनीतिक पार्टी र यी नेताले अब यो देश चल्दैन। अब देश अर्को संरचना खोज्नुपर्छ, अर्को बाटोमा देश जानुपर्छ। 72 सालको संविधान जारी भएका दिनबाट भनेको छु, यो संविधानले देश चल्दैन, यो देशले यो संविधानले भड्कारमा हाल्छ, यो संविधानले नेपाललाई युक्रेन बनाउँछ, अफगानिस्तान बनाउँछ, सिक्किम बनाउँछ। यो सिस्टमभित्र, यो संविधानभित्र, यो कानुनभित्र, यो संरचनाभित्र बालेन शाहले नगरपालिकामा के गर्न सक्छ? एउटा मान्छेले, म भन्दैछु सिङ्गल मान्छे, म महाकाली बचाएँ, सिङ्गल एउटा मान्छेले टोटल यो सिस्टमले तपाईँको राजनीतिक मान्छेलाई भ्रष्टाचारमा मुद्दा लगाउनु हुँदैन भन्ने कानुन आयो। म एक्लैले बदर गरेँ, म एक्लैले 46 सालदेखि गरेर।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा गत वैशाख 30 गते सम्पन्न निर्वाचनपछि देखिएका पराकम्पनहरू र त्यसका बाइछिटा अथवा त्यो मतगणना आउने क्रम थोरै मात्रै बाँकी छ, तर यसले धेरै सतहमा धेरै कुराहरू ल्याएर आएको छ। सबैभन्दा ठुलो दल नेकपा एमाले दोस्रो बन्न पुगेको छ। काठमाडौँ जस्तो महत्त्वपूर्ण महानगरपालिकामा स्वतन्त्र व्यक्ति लिड गरेर जित्ने तर्खरमा छन्। धरानमा एकजना स्वतन्त्रले जितिसके। यसले के सन्देश दिन खोजेको हो? राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गठबन्धनले घाटा भयो, अबको आउने चुनावमा पहिलो दल बन्छौँ भनेर उद्घोष गरे। कमल थापाले एमालेसँग गठबन्धन गरियो, एमाले गठबन्धन मिलाउन नसक्दा हामीलाई घाटा भयो, हामीले ठुलै घाटा बेहोर्यौँ, एमाले गर्दा घाटा बेहोर्यौँ भनेर बोलिरहेका छन्। माधव नेपालको त्यस्तै असन्तुष्टि छ। केपी ओली त गुप्तवास जस्तो छन्, शेरबहादुर देउवाहरू उन्माद छन्। अब यो स्थानीय निर्वाचनको नतिजाले के सन्देश दिन्छ? हामी यावत विषयमा केन्द्रित भएर नेपालका लागि नेपालीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोमा बालकृष्ण न्यौपानेलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
गत वैशाख 30 गते सम्पन्न स्थानीय निर्वाचनको नतिजा अब थोरै मात्रै आउने बाँकी छ, त्यो पनि केही महानगरपालिकाहरूमा र केही नगरपालिकाहरूको। यो वैशाख 30 गतेको नतिजाले नि धेरैलाई चाहिँ झसङ्ग पारेको छ। तपाईँ नेपालका लागि नेपालीले र अब स्वयं तपाईँ बालकृष्ण न्यौपानेले यो चुनावको नतिजालाई कसरी मूल्याङ्कन गर्नुभएको छ? देश कता जाँदैछ, यसले कता लैजान्छ? मैले यहाँबाट सुरु गरेँ।
यो चुनावले हामीहरूले भनेका एजेन्डा स्थापित भए। हामीहरूले पहिलो के भनेको थियौँ भने यो व्यवस्था, यो संविधान, यी राजनीतिक पार्टी र यी नेताले अब यो देश चल्दैन। अब देश अर्को संरचना खोज्नुपर्छ, अर्को बाटोमा देश जानुपर्छ। र अहिले जुन मुखैमा भइराखेको अहिले निर्वाचन, स्थानीय निर्वाचन छ, हामीहरूले के भनेका थियौँ भने यो दलीय आधारमा हुनु हुँदैन, यो स्वतन्त्र आधारमा हुनुपर्छ। स्थानीय निकायको जनप्रतिनिधिहरूले तलब भत्ता खानु हुँदैन, यो जागिरको रूपमा यसलाई विकास गरियो, त्यसैले यो आम रूपमा परिवर्तन हुनुपर्छ भनेर हामीहरूले स्वतन्त्रको एउटा कन्सेप्ट ल्याएर यी दल असफल भए। अब यस्ता खालका मान्छेलाई दिएर यो व्यवस्थालाई चोट हान्नुपर्छ। जस्तो एकछिनलाई उदाहरणकै रूपमा हेर्नुहुन्छ भने 36 सालमा बहुदल र निर्दलको चुनाव पछाडि पहिलो चुनावमा तपाईँको काठमाडौँका जनताले त्यो पञ्चायत व्यवस्थाप्रति रुष्टता प्रकट गर्नका लागि नानी मैयालाई उम्मेदवार बनाए। नानी मैया राम्रो भनेर एकदम उनले गरेपछि जम्मै राष्ट्रिय पञ्चायत अथवा पञ्चायत ठिक हुन्छ भनेर होइन, उनलाई चाहिँ के गरे भने काठमाडौँका जनताले सबभन्दा बढी मत दिएर जिताए। र यति ठुलो अपेक्षा रहेछ त्यो जुलुसमा मैले न्यु रोड गेटमा त्यो जुलुस हेरेको छु। त्यो जुलुस आउँदा काठमाडौँका तमाम नेवार जनसङ्ख्याले, नेवार मान्छेले गेट बनाए, घडा राखे, त्यो चाहिँ तपाईँको एउटा चाहिँ त्यो चाहिँ के चित्र बनाए र तपाईँको ठुल्ठुला मैनबत्ती बालेर देवी होला देवी होला भने नानी मैयालाई देवीको रूपमा मान्छेले माने। र त्यतिखेर म व्यावसायिक हिसाबमा मलाई के थाहा थियो भने त्यतिखेर राजाकामा अधिकार, विशेष अधिकार थियो, मुद्दा मामिला दोहोऱ्याउने, अन्याय भएको कुरो राजामा बिन्तीपत्र हाल्ने। अनि त्यो राजामा बिन्तीपत्र हालेर पनि न्याय नपाएका मान्छे हाम्रामा आएर के भन्थे भने अब नानी मैयाका नाममा बिन्तीपत्र लेखिदिनु पऱ्यो, नानी मैयालाई हामी बिन्तीपत्र लेख्छौँ। अनि उनले आफ्नो असनमा अड्डा राखेकी थिइन्, उनको अफिसकामा त्यहाँ बिन्ती निवेदन दर्ता हुन्थ्यो, त्यो निवेदन लिएर उनी कार्यालय कार्यालय जान्थिन्, जसको परिणाम 46 सालमा पञ्चायत गयो।
तर बालेन र नानी मैयालाई तुलनै गर्न मिल्दैन भन्नेहरू पनि छन्।
होइन
विरोधका प्रतीकका रूपमा नानी मैया उठाइयो, तर बालेन त एउटा भिजन बोकेर आएका एउटा शिक्षित मान्छे, उनको त आफ्नै एउटा रोड म्याप छ नि।
होइन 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 होइन, मेरो भनाइ के भने होइन होइन, यो सिस्टमभित्र, यो संविधानभित्र, यो कानुनभित्र, यो संरचनाभित्र बालेन शाहले नगरपालिकामा के गर्न सक्छन्? तब
उनले प्रश्न भनेका छन्, मलाई काम गर्न दिने र नदिने, म ट्रान्सपरेन्सी पुरा म लाइभ गर्छु बैठक भनेका छन्, मिटिङ म सब देखाइदिन्छु नेपाली जनतालाई, काठमाडौँवासीलाई।
होइन, बुझेँ मैले, ट्रान्सपरेन्सी, जम्मै ट्रान्सपरेन्सी गर्नुभयो, जम्मै देखाइदिनु भयो, ल देखाइदिनु भयो। यहाँ ऐन बनाउनुपर्छ, त्यहाँ सभासद छन् ती वडाका चारवटा, बालेन शाह एक्लै हुन्, जम्मैले ऐन पास, उहाँले जुन ऐन लिएर जानुहुन्छ फेल भनिदिन्छन्।
होइन, उनीहरूलाई फेल गराउनु छ कि काठमाडौँका जनतालाई चाहिँ खोजेको कुरा दिनु छ, बालेनले ल्याएको भिजन इम्प्लिमेन्ट गर्नु छ।
होइन होइन होइन, उनीहरूलाई राजनीतिक पार्टीको काम के भन्छ भने आफू बाहेक अरूलाई असफल बनाउनु।
तर लट्ठी बोकेर उत्रिन्छौ भनिसके काठमाडौँको मान्छेले, यदि बालेनलाई काम गर्न दिएनौ
होइन, ठिक छ, त्यो त भने हेरौँ, तर समस्या कस्तो छ भने जस्तो भने ट्राफिक काठमाडौँको ठुलो समस्या, ट्राफिक बालेनको कन्ट्रोलमा छैन, नगरपालिका कन्ट्रोलमा छैन। खानेपानी त्यो नगरपालिकाले पानी सप्लाई गर्दैन, खानेपानी अड्डा अर्कै छ, त्यसले गर्छ। अब काठमाडौँमा थापाथलीदेखि अथवा बागमती पुलदेखि हुँदै रिङ रोडबाट रिङ रोडभित्र यिनको जुरिडिक्सन। अब यो बागमती पुलदेखि यता उता जाम छ, यता त यिनले जाम खोल्न सक्दैनन्, ललितपुरले पनि पानी खान पाउँदैन, भक्तपुरले खाएको छैन। यिनका ठाउँमा सीमित यिनका अधिकार छन्।
भनेपछि बालेनले जिते पनि केही गर्न सक्दैनन्।
केही यो संरचनामा
तर तपाईँलाई नि नेपाली जनताले अथवा जो जसले यो कार्यक्रम हेर्नुहुन्छ उहाँहरूले चाहिँ नकारात्मक भाव भरिएको बालकृष्ण न्यौपाने भनेर भन्लान् क्या फेरि।
होइन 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 होइन, म त त्यसो भन्दैन। मेरो भनाइ के मात्रै हो भने हिजो प्रचण्डले के गर्छन् भन्ने थाहा थियो नि भन्ने मैले त भनेको थिएँ नि, केही हुँदैन, सिङ्गापुर हुँदैन, यिनीहरू चाहिँ ज्यानमारा हुन्, हत्यारा हुन्, हाइज्याकर हुन्, यिनीहरूले पैसा कमाउँछन्, भ्रष्टाचार गर्छन्, जनतालाई दुःख दिन्छन्, भयो प्रमाणित भयो कि भएन? मैले 72 सालको संविधान जारी भएका दिनबाट भनेको छु, यो संविधानले देश चल्दैन, यो देशले यो संविधानले भड्कारमा हाल्छ, यो संविधानले नेपाललाई युक्रेन बनाउँछ, अफगानिस्तान बनाउँछ, सिक्किम बनाउँछ, बनाउने धेरै सङ्केतमा गइसक्यो नेपाल। कुनै पनि दिन तपाईँको चाहिँ नेपाल युक्रेन हुनसक्छ। तपाईँले हेर्नुहोस् है नि, सतहमा हेर्दा यति मात्रै देखिन्छन्, अलिक गहिरेर हेर्नुहोस् यति खराब परिस्थिति छ।
तर
हेर्नुहोस् त महँगी कहाँ पुग्यो, भ्रष्टाचार कहाँ पुग्यो, हेर्नुहोस् त। प्रधानमन्त्री हुने योग्यता भएर चुनावमा लड्न जाने मान्छे माधव नेपालका टाउकामा 143 रोपनी ललिता निवेशको आरोप छ। बाबुराम भट्टराईले केपी शर्मा ओली तपाईँको चाहिँ यो प्रचण्ड र शेरबहादुरलाई बुढी गण्डकीको 3-3 अरब भ्रष्टाचार गरे भने यो सिस्टमले छानबिन गरो। अब हर्क राई धरानका ती हाम्रै अभियन्ता हुन्, तिनले त्यहाँ धरानमा तपाईँको वर्ल्ड ब्याङ्कबाट ल्याएर यति ठुलो एमाले भ्रष्टाचार गरेको छ। त्यो भ्रष्टाचारमा यिनको भनाइ हर्कबाग चाहिँ राईहरू साम्पाङ राईको चाहिँ भनाइ के थियो भने यो वर्ल्ड ब्याङ्कबाट यो खालि यो पुरानो भएको पानी नयाँ धारो ल्याएर भ्रष्टाचार गर्ने काम नगर, धरानका जनतालाई पानी कहाँबाट ल्याउनुपर्छ भने चताराको कोसी पानी लिफ्टिङ गरेर ल्याउनुपर्छ भन्ने उनको योजना।
हर्क साम्पाङ
तर त्यतिखेरका मालेका जम्मै मान्छे मिलेर के गरे भने त्यो पैसा च्वाम्म खाए। हामी उनकै नामबाट सर्वोच्च अदालतमा मुद्दा गयौँ। जुन पार्टीले पैसा खुवायो त्यही पार्टीले नियुक्ति गरे न्यायाधीशले रिट खारेज गरिदिए।
वर्षौँदेखि कराउनु भयो, वर्षौँदेखि आन्दोलन भन्नुभयो, तपाईँहरूले के समेत गर्नु भएन, जम्मै गर्नुभयो आन्दोलनका नाममा। बालेन शाह न आन्दोलनमा देखिएका थिए, एकैपटक मेयर काठमाडौँवासीले पत्याए।
हो,
हर्क साम्पाङ न तपाईँहरू जस्तो आन्दोलन गरेर काहीँ यस्तो तपाईँहरू जस्तो विघ्न गरेका थिए होइन, तर उनलाई पनि धरानवासीले पत्याए।
होइन होइन होइन, आन्दोलन हो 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 पत्याए
गोपी हमाल हेर्नुहोस्, उनलाई पनि पत्याए, अरू अरू ठाउँमा पनि स्वतन्त्र पत्याए भने तपाईँहरूले चाहिँ के माखो मार्नु भएको रहेछ र तपाईँहरूको पार्टीले के गर्यो भन्ने प्रश्न उठेन।
हो। अब एकछिनलाई होइन, मार्यौँ, हामीले धेरै गऱ्यौँ। 6 साल र 7 सालमा कलकत्तामा खोलेका पार्टी अहिले 70 वर्ष पछाडिका पार्टी यहाँ चल्दैछन्। 46 सालमा खोलेको राप्रपा बल्ल बामे छर्दैछ। हाम्रो पार्टी त करिब 9 महिना अगाडि खोलेका पार्टी हो।
तर 9 महिनामै ठुलो जन्जिरमा फसिसक्यो रे, जन्जालमा तपाईँले गर्दाखेरि नै त्यो पार्टी फुट्दैछ रे, के हो साँचो कुरा?
हो हो, फसिया छैन, फसिया छैन, होइन होइन होइन, फुट्या। यो कस्तो हो भने पहिलो यो नेपालीको हामीसित कर्पोरेट मेन्टालिटी छैन। हामी 5जना बसेर एक ठाउँ काम गरौँ न भन्ने पक्षमा हामी पहिलो सहमति छैनौँ। दोस्रो के छ भने समस्याको हामी एक ठाउँ बसेर एउटा काम गर्दैनौँ। र अर्को समस्या यी दलवालाको समस्या कस्तो रहेछ भने मलाई हेरेको छु मैले, रामराजाको मुद्दा, बमकाण्डको मुद्दाको म वकिल हुँ, त्यहाँ मैले हेरेको छु। कस्तो रहेछ भने सरकारका गुप्तचर रामराजा पार्टीका केन्द्रीय समितिमा रहेछन्। त्यो बम बनाएर पड्काएर लिएर जाएर त्यो बम राख्ने मान्छे तपाईँको सरकार गुप्तचरका मान्छे रहेछन्। पछि उसले बयान के गर्छ भने म यसरी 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 सरकारको गुप्तचरको मान्छे हुँ, म यो पार्टीका सम्पूर्ण कुरो पत्ता लगाउनलाई त्यहाँ छिरेँ, फलानाले बम दियो, फलानाले बम दियो, फलानाले बम दियो, फलानाले राख्न म राखेको, म त सरकारी गवाह हुँ। अनि कानुन कस्तो आयो भने त्यो जम्मै घटनाक्रम भन्ने मान्छेले त्यो डिटेल कुरो भन्छ भने त्यसको हकमा चाहिँ दाबी नलिने है भन्ने कानुन चाहिँ कानुन आयो। त्यही कानुन त्यही मान्छेलाई प्रमाणमा लिएर अब यो के भनियो भने ए यही मान्छेलाई बम दिएर यही मान्छेलाई लगेर पड्काउन राख्यो, तर फलानु कानुन बमोजिम जसले चाहिँ सरकारी गवाह हुन्छ त्यो मान्छेलाई चाहिँ छुट दिने भनियो। अब त्यस्तो भइरहेका स्थापित राजनीतिक पार्टीले 17,000 मान्छे मार्ने पार्टीले अर्को पार्टीलाई अगाडि बढ्न नदिनेका लागि हामी अगाडि बढ्यौँ भन्दा त्यो पार्टी उनीहरूको पार्टी सिद्धिन्छ नि।
ए तपाईँको पार्टीमा षड्यन्त्र गर्ने माओवादीको
त्यसका लागि हुनसक्छ, त्यही देखिरहेको छ त।
षड्यन्त्र
माओवादीबाट आएका मान्छे धेरै त्यहाँ देखिन्छन्, माओवादीसँगबाट उठबस भएका मान्छे देखिन्छन्।
अनि कस्तो मेकानिजम त तपाईँले को आउँदैछ को छिर्दैछ त्यस्ता मान्छेलाई नेतृत्वमा किन लिनुभयो त?
अब एउटा समस्या के छ भने होइन होइन हाम्रो समस्या के छ भने सुध्रन सक्छ नि। हिजोको रत्नाकर डाकु वाल्मीकि हुन सक्दैन र वाल्मीकि बनाउन हामीहरूले कोसिस गर्नु पर्दैन र
भनेपछि माओवादीले सिआइडी पठायो तपाईँको पार्टीमा,
धेरै त्यस्ता देखिन्छन्, धेरै मान्छे त्यहाँ त माओवादीका ब्याकग्राउन्डका आए, हामी त सुधारै गरेर आएका हुन् कि देशकै चिन्ता गरेर आएका हुन् कि भनेर हामीहरूले जसलाई पनि बराबर
भनेपछि फुटको सङ्घारमा पुग्या हो नेपालका लागि नेपाली।
होइन फुट होइन होइन यस्तो फुटमा छैन, केही असन्तुष्टिहरू छन्, आफ्ना उहाँहरूका आफ्ना आफ्ना लाइनमा जाने कोसिसहरू छन्।
तपाईँ प्रश्न भनिदिनुहोस् के हुँदैछ?
हामी माओवादीका लाइनमा जाने पक्षमा हामी छैनौँ, माओवादीका लाइन पक्ष राज संस्थाको लाइनमा जाने।
ए माओवादीको लाइनमा जाने कि राज संस्थाको लाइनमा जाने भन्ने लडाइँ हो?
अब हामी चुनावमा लड्छौँ भन्दाखेरि हाम्रा केही मान्छेहरूले अब चुनावमा म राजनीति नै गर्दिनँ भनेर पनि सार्वजनिक अभिव्यक्ति पनि हामी कन्भिन्स गर्दैछौँ उहाँलाई, तपाईँको यो देशमा आवश्यकता छ है, तपाईँ राजनीति नगर्नुहोस्, नगर्ने भन्ने वचन फिर्ता। तैपनि समस्या हामी के हो भने जबरजस्ती त गर्न सक्दैनौँ नि, कसैलाई राजनीति गर्ने नगर्ने कहाँ त राम राम गर्न सकिन्छ।
काँध थाप्न सकिँदैन, राम राम भन्नु
अब सकेसम्म समस्या केही पनि होइन, समस्या के मात्रै हो भने अब सुरेन्द्रजीले आफै म राजनीति गर्दिनँ एक्टिभ रूपमा भन्नुभयो, त उहाँकै इच्छा हो, जबरजस्ती गर्न सकिएन।
होइन। खास समस्या के भएको तपाईँको पार्टीमा?
अब अरू केही मान्छेहरूको आफ्ना उहाँका धारणा माओवादी लाइनमा जानुपर्छ यो पार्टी, राजा कुरा गर्नु हुँदैन, तमाम कुरा थिए। हामी चाहिँ के हो भने त्यस पक्षमा छैनौँ, सकेसम्म हामी मिलाउनेमा कोसिस छौँ, व्यक्तिगत हाम्रो केही पनि छैन। देशकै लागि उहाँलाई नभए कसैले कसैलाई चिनेको थिएन, देशकै लागि हामी एक भयौँ। अब देशकै लाइन मिलेन भन्दै त त्यो हक हो नि मान्छेको।
तर देशकै लागि फेरि छुट्टा छुट्टै। तर एक थरीको आरोप है, म मान्छेको नाम मैले अहिले लिँदैन, के कहाँ के भइरहेछ त्यो समयले पुष्टि गर्ला।
होला होला होला,
एक थरीको आरोप चाहिँ बालकृष्ण न्यौपाने अलिकति निरङ्कुश भए, अरू पार्टीले अलि बढी गाली गर्न थाले, जसलाई पनि दुत्कारेको दुत्कारे, नकारात्मक भाव प्रकट गरेको गरे, त्यसकारण हामीले सुधार्ने धेरै प्रयास गऱ्यौँ तर बालकृष्ण न्यौपाने सुध्रिनु भएन, हामी अब छोड्ने तयारीमा छौँ भनेर केही मान्छेहरूले भन्नुभएको छ।
हो ठिक, सही कुरो, सही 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 कुरो, होला होला।
के हो?
हर्क राईको अहिले तपाईँ सामाजिक सञ्जालमा फेसबुकमा हेर्नुहोस्, माओवादी यी ज्यानमारा, यी चाहिँ तपाईँको यी प्रजातन्त्रवादी भनेको भ्रष्टाचारी, जे हामी भाषा भन्छौँ त्यही हर्क राईले त्यही भाषा भन्छन्। र हर्क राईले धरानमा गरेको कार्यक्रममा म पनि बोल्न गएको छु। त्यहाँ चाहिँ सडकमा जुलुस लाएर हामी पनि हिँडेका छौँ। तर साँचो कुरो त भन्न पाइन्छ नि। एउटा के हो भने माओवादीले 17,000 मान्छे मारेकै हो, 5,000 त साबितै लियो।
ए तपाईँ सत्य बोल्दा बोल्न दिएन,
होइन, अब प्रश्न के हो भने त्यो मैले माओवादीलाई 17,000 मान्छे मारो प्रचण्डले भन्दाखेरि यी हाम्रा साथीभाइलाई चोट किन पर्यो? प्रश्न त त्यहाँ हो नि। के भन्नु पऱ्यो? होइन भनिदिनु पऱ्यो। होइन, त्यो चोट किन पर्छ त्यहाँ? उनीहरू त होइन, म त माओवादी होइनन् उनीहरू त, तर समस्या छ नि त्यहाँ, किन चोट पऱ्यो? मैले कसलाई भ्रष्टाचारी भने धेरै मान्छेलाई मैले भने हो र बाबुरामले भने हो। प्रचण्डलाई के भनौँ भने क्यान्टोनमेन्टमा 34 अरब पुष्पकमल दाहालले भ्रष्टाचार गरौँ, एनसेलमा 72 अरब गरौँ, मैले त्यो कारण यो पार्टीमा भएन सकिनँ। अहिले पनि रेकर्ड खोज्नुहोस्, महेन्द्रनगरमा बोलेको छ। अब बाबुरामले भनेको कुरो भू प्रधानमन्त्री त्यत्रो चाहिँ 17,000 मान्छे चाहिँ ल्याएर मारेर आउने उसको कुरो मैले भन्न नपाउने?
तर तपाईँले उस्तै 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 विचार मिल्नेहरूसँग एकता गरौँ भन्दा पनि तपाईँले भाँड्नु पऱ्यो क्या।
यी एकछिनलाई होइन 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 होइन।
जस्तै केशरबहादुर विष्ट, हाम्रो तारानाथ लुइटेल,
वास्तवमा तपाईँको मैले त के भनेको थियो भने हामी विचार मिल्नेसित एक भएर जाउँ। त्यस्ता धेरै प्रस्ताव मैले गरेँ, त्यस्तो चाहिँ वार्ता गर्ने मान्छे पनि जिम्मा पनि दिएँ, एक दिन वार्ता गर्नु भएन।
तपाईँले नै त्यो बाधा उत्पन्न गरे उहाँहरूको आरोप।
होइन होइन, म त होइन, म वार्ता गर्न गएँ। म त अहिले पनि के भन्दैछु भने समान विचारधारा मिल्ने राजनीतिक पार्टीसँग हामी एक भएर जानुपर्छ, हाम्रो विचार हो। अब यी चाहिँ च्याखे थापेर हिँड्ने तपाईँको यी च्याखेदावाला यी अभियन्ता भनेर त बिगारेर ज्ञानेन्द्र साई मार्का ती त्यस पक्षमा म छैन, पक्का कुरो त्यस पक्षमा म छैन। र अहिले पनि म के भन्छु,
तपाईँहरूको सैद्धान्तिक बेमेल होइन
सैद्धान्तिक बेमेल होइन, व्यवहारिक भन्यो नि। अब भन्नु न तपाईँको एउटा समस्या के हो भने मैले माओवादीले ज्यान मान्छे मारो 17,000 भन्छु, 96,000 ब्याङ्क लुटो भन्छु, चोट हाम्रा साथीभाइलाई पुग्छ।
त्यो कुरा चाहिँ, त्यही कुरा मिलेन
अब भन्न नहुने। अब म के भन्छु भने जब मैले भ्रष्टाचार गरेँ पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिको सम्पत्ति छानबिन गरौँ न भन्दा उहाँहरूलाई किन चोट पर्छ?
भनेपछि अरू पार्टीलाई।
अब म के भन्छु भने ए राजासहितको प्रजातन्त्र बनाऊ न, नेपालमा हिन्दू राष्ट्र पनि ल्याउँ, पृथ्वी पथ अपनाऊ, पृथ्वीनारायण शाहले अपनाएको चाहिँ तपाईँको सिद्धान्त यहाँ ठिक छ भन्दाखेरि उहाँहरूलाई चाहिँ त भन्ने म त मेरो समस्या के भने नि, के भनेर राजनीति गर्ने त? माओवादी ठिक भए त किन यो पार्टी खोल्ने नेपालका लागि? नेपाली माओवादीको ठिक भनेर सलाम गरे भइगयो, होइन काङ्ग्रेसै ठिक भने भए त शेरबहादुरको पछाडि लागे भइगयो, किन यो पार्टी खोल्नु पऱ्यो भन्नु नि।
तर तर
र भन्नु न विप्लव ठिक भयो भए विप्लवमा गए भइगयो नि।
तर नि भर्खर स्थापना भएको एक प्रकारको ऊर्जा, एक प्रकारको उमङ्ग, एक प्रकारको उल्लास जनतामा थियो।
तै पनि म कोसिस होइन होइन
तपाईँहरू अरू पार्टीलाई दुत्कार्नुभयो, प्रश्न उठाउनुभयो, औँला उठाउनुभयो,
होइन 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 फुटेकोमा टुक्राएको छैन। मेरो भनाइ कस्तो हो भने कहिलेकाहीँ यो पुरानो पात रुखा भन्नु प्राकृतिक नियम हो, यो पुरानो पात झर्छ, नयाँ पात निस्किन्छ। अब त्यो पुरानो पात झरेकोमा अब तपाईँले चिन्ता भन्ने कि यो एउटा यसको विकासको क्रम हो है, यो प्राकृतिक नियम हो।
प्राकृतिक नियम नै
र कस्तो हुन्छ भने घटनाक्रममा तपाईँ नारायण मतलब बुढा नीलकण्ठबाट चढ्नुभएको साझा बस, त्यहाँबाट तपाईँको 5जना मान्छे चढ्छन्, उल्त्रे बसको स्टेपमा 4जना उत्रिन्छन्, 6जना चढ्छन्, र त्यो स्टेपबाट लगनखेल पुग्ने जुन त्यहाँबाट लास्ट स्टेज पुग्ने 3जना मात्रै हुन्छन्, तर बस कहिल्यै खाली हुँदैन,
यात्रा चलिरहन्छ।
यात्रा चलिरहन्छ। यो आउने हो जाने क्रम, यो प्राकृतिक नियम हो। जसरी रुखका पात
तर नि ठुला पार्टीदेखि साना पार्टीसम्म यो रोगले नछोड्ने भयो,
होइन, यो नेपालीको रोग हो। नेपाली अरूको कुरो सहँदैन। हामी भन्नुहोस् न, तपाईँ विदेश कति जानुभएको छ, त्यो मेट्रोमा हिँड्नुहोस्, एउटा विदेशीले खैरेले 15 चोटि सरी भन्छ, यसो अगाडि सरी भन्छ। कहिले नेपालीले सरी भनेको सुनेको छ? तपाईँ 8 फिटे बाटो छ, बिचमा मोटरसाइकल राखिदिन्छ, अनि गाडी त अब हटाउनु पऱ्यो मोटरसाइकल त, तपाईँ हर्न बजाउनुहुन्छ पछाडि गरेर यत्रो आँखा फुकालेर हिँडिरहेको छ। ए मैले गल्ती गरेँ, यो बाटो त उहाँको पनि हो, यो सरकारको बाटो हो, मेरा कारणले अर्कालाई अप्ठ्यारो पऱ्यो, कोही भन्नवाला तराज छैन। आफूले जे गरो त्यही ठिक। मैले उहाँलाई के भने अधिवेशन गरौँ, जनताले छानुन्, हामीहरूले एक पार्टी बनाएर अधिवेशनसम्मका लागि हामी केयर टेकौँ।
तर जनतालाई धोका चाहिँ भयो है।
होइन, धोका
तपाईँहरूको एजेन्डाको पछाडि लागेको अब केही हुन्छ कि भन्ने
होइन, एजेन्डा छोडेको छैनौँ हामी, योभन्दा धेरै राम्रो हुन्छ।
हामीहरूलाई समस्या कस्तो हो भने यस्ता यस्ता मान्छेले हामीहरूले फेल पऱ्यौँ। हामी केही समय हामी ज्ञानेन्द्र साईको मारमा पऱ्यौँ, उनले फसाइदिए हामीहरूलाई। 2-4 महिना मिलाउँदा मिलाउन कोसिस गरौँ, हामी त जहाँ थियौँ त्यहीँ थियौँ, बिचराले घर गाडी गरेर उहाँको जय होस्, मान्छेको कल्याण गर्नु त्यो पनि राम्रो हो नि।
तपाईँको त्यो रेन्द्र भएर खुट्टा काटे चाहिँ तपाईँहरूको पार्टीमा नसुप्ने हो क्या हो?
अब त्यो छैन। अब त्यसपछि चाहिँ अरू अरूलाई पनि गरेँ मैले, त्यो खालखालका मान्छेलाई गरेँ, म अब धेरै तल परेर पनि गरिदिएँ, बटाउनु तिमी नै हो, हामीहरू त के गरौँ गरौँ भनेको।
त्यस्तै त्यस्तै छ त इस्यु। तपाईँले अध्यक्ष छोड्दा भए हुन्थ्यो नि त, ठिक छ नि त।
अब एउटा समस्या कस्तो भयो भने होइन अब अहिले छोड्नुपर्ने अरू हामीमा के फरक त?
पार्टी मिलाउने हकमा तपाईँले त्यो त्याग गर्न सक्नुहुन्थ्यो।
प्रचण्ड के अरे शेरबहादुर र प्रचण्ड, केपी शर्मा ओली र प्रचण्डमा के फरक त? विधि विधान होला नि त, प्रक्रिया होला, अध्यक्ष हट्ने पनि व्यवस्था छ कि चुनाव अधिवेशनसम्म जाउँ, चुनाव लडौँ, होइन म छोडिदिनु होइन, अझै कोसिस होइन नि, कोसिसमा छौँ अहिले।
भनेपछि डिलमै पुगिसकेको हो कि तपाईँहरूको कुनै वार्ता भएर
हाम्रो केही भएन, हाम्रो के गर्ने प्रस्तावै मैले के गरेँ भने सकेसम्म हामी एक बजौँ, हाम्रो निजीका लागि होइन, तपाईँ हामी जोडिएका हामी नातागोता केहीमा पनि छैनौँ, हामी देशका लागि सकिएन भने हात मिलाएर जाउँ,
सकिन्न भने सकेसम्म हाम्रो पनि शुभेच्छा छ है, तपाईँहरू मिल्नुहोस्, हाम्रो
सकेसम्म हार्दिकता राखेर जाउँ। अझ पनि हामी कोसिस गर्दैछौँ, तर के हो भने जुन सकिँदैन सकेसम्म बचाउन कोसिस गर्ने हो।
त्यो असम्भव।
अब सकिएन बचाउन सकेपछि भने त अब लगेर तपाईँको कर्म त गर्नै पऱ्यो, यति यति नै।
ल ठिक छ, हामी प्रतीक्षामा बस्यौँ, सायद मिल्ला।
र सकेसम्म हामी सकेसम्म मिलाउनेमा छौँ। अब बाँकी त जनताले पनि मूल्याङ्कन गर्ला नि त।
ल ठिक छ। अब तपाईँले अघि सुरुमै एउटा कुरा गर्नुभयो, यो हाम्रो एजेन्डाको जित भयो भनेर भन्नुभयो। तपाईँको एजेन्डाको जित हुन्थ्यो भने त चुनाव नभएको हुनुपर्थ्यो, व्यवस्था ढल्या हुनुपर्थ्यो।
होइन होइन होइन
अब 2072 सालमा निर्माण भएको संविधान त अहिले दोस्रो पटक स्थानीय तहको निर्वाचन भयो। दोस्रो पटक स्थानीय तहको निर्वाचन हुनु भनेको यो संविधान, यो व्यवस्था संस्थागत हुनु हो।
होइन
हाम्रो एजेन्डाले जित्यो भनेर उनीहरू भन्छन्, तपाईँ चाहिँ चुनाव भइसकेपछि हाम्रो एजेन्डाले जित्यो भन्नुहुन्छ, कहाँ के हो यो?
होइन होइन हो। अब सुन्नुहोस्, तपाईँ भन्नुहोस् न, बहुदलीय व्यवस्था दल बेगरता चल्दैन। अहिले कस्तो समाजमा एउटा भावना छ भने दलमा बस्ने चाहिँ मान्छे हो, दल नभएको चाहिँ मान्छे नै होइन, त्यो पशु हो। दलको भावना त त्यही नै छ नि। न्यायाधीश नियुक्ति गर्नु पऱ्यो, दलै हाल्नु पऱ्यो, पुलिस नियुक्ति गर्यो दलै चाहियो, एयरपोर्टमा लोडर चाहियो, दलै चाहियो। दल बाहेकको कोही मान्छे छ यहाँ? कोही दल बाहेकको मान्छेले केही पनि पाएको छ? छैन। दल बाहेकको मान्छे त मान्छे नै होइन। काठमाडौँ मेजर 3 लाख भोटर भएको ठाउँ, सबभन्दा बढी शिक्षित भएको ठाउँ, धरान त्यति बढी शिक्षित भएको ठाउँ, धनगढी त्यति शिक्षित भएको ठाउँले तिमी दलवाला मान्छेलाई म पत्याउँदिनँ।
धनगढी।
यो दलको होइन, अब निर्दल खोज्नु पर्यो। यो त महेन्द्र सफल भए। काठमाडौँको मान्छेले 46 सालमा दलीय व्यवस्था नभइकन हुँदैन। दल नभएपछि मात्रै यो देश सिङ्गापुर हुन्छ भने होइन। 46 सालमा त्यही भनेर दल ल्याएको हो नि हामीहरूले। काठमाडौँका जनताले दल हुँदैन, म त्यही निर्दललाई भोट हाल्छु, दलविहीनलाई भोट हाल्छु। के भयो व्यवस्था?
तर स्थानीय चुनावमा मान्छेहरूले दल रोजेका छैनन्, स्वतन्त्र हुनुपर्छ।
होइन, त्यसो भए के होइन होइन, त्यो भए त त्यही घोषणा गरौँ त। हाम्रो त होइन होइन होइन, त्यो पनि कोसिस गर्दैछौँ हामी।
होइन, सङ्घीय चुनावमा पनि स्वतन्त्र लडेर देखाइदिनुहोस् न त।
तर समस्या के हो नि, यो चुनाव हो, पैसाको चुनाव हो। यो ब्याङ्कमा अहिले लिक्विडिटी पैसाको कमी भयो भने कहाँ गएर झन् पैसा? अब ब्याङ्कमा आउन थाल्यो नि पैसा। यो पैसाको चुनाव, रक्सीको चुनाव, मासुको चुनाव, गुण्डाको चुनाव,
देशैभरि त्यस्तो होइन, तपाईँले मतदाताको अलि अपमान गरे जस्तो लाग्यो।
देशैभरि हेर्नुहोस् त। होइन, अहिले म होइन सहर भनेको छैन मैले काठमाडौँ भनेको छैन, मैले तपाईँको धरान भनेको छैन, मैले धनगढी भनेको छैन, मैले जनकपुरमा पनि रक्सी मासु चलेको छ।
सबै मान्छे के रक्सी मासुमा?
गाडीमा रक्सी, उम्मेदवारको गाडीमा रक्सीका कार्टुन कार्टुन बरामद हुन्छ, कारवाही गर्छ निर्वाचन आयोग। यत्र कति ठाउँमा पैसा पक्रिएको छ, कारवाही गर्यो निर्वाचन आयोग। यत्र ठाउँमा भोज भएका छन्, कारवाही गर्यो निर्वाचन आयोग। यो पर्दै परेन नि। यो चुनावभन्दा अगाडि ब्याङ्कमा पैसा निस्को, अरबौँ पैसा निस्को, कहाँ गयो? के का लागि खर्च भयो? यही चुनावकै लागि खर्च भयो। लाटालाई पनि थाहा छैन र। यही भन्नुहोस् न तपाईँको शशाङ्क कोइराला के भन्छ, पहिले म 80,000मा जितेँ, दोस्रोचोटि 3 करोड लाग्यो, अहिले 6 करोड लाग्यो, अब 12 करोड लाग्छ। पैसा कहाँबाट आयो? शशाङ्क कोइराला के छ? पैसाको फ्याक्ट्री छ, एमसिसीको पैसा होला, महाकाली बेचेको पैसा होला, देश बेचेको पैसा होला, सिकाम बुझाउने पैसा होला, छानबिन गर्नु परेन। त्यसैले हामीहरूले के हो भने यति धक्का भयो नि यो सिस्टमको,
होइन, काठमाडौँ महानगरपालिका, धरान उपमहानगरपालिका र धनगढीमा स्वतन्त्र आउँदैमा व्यवस्थाको धक्का लाग्छ भने
आन्दोलन त होइन, यही 3 लाख मान्छे काठमाडौँ आउने यो व्यवस्था एकै दिनमा जान्छ। कसले ल्याएको? तपाईँको चाहिँ धन उहाँको चाहिँ जुम्लाको मान्छेले जुलुस गरेर ल्याएको, काठमाडौँ मान्छेले जुलुस गरे होइन, काठमाडौँका मान्छे
के बालेन शाहले ल तिमीले यो व्यवस्था फालिदिउ भनेर भोट हाले हो त?
होइन। भोट नानीमायालाई व्यवस्था फाल भनेर भोट हाल्यो त राष्ट्रिय पञ्चायत सदस्य भएर चाहिँ के अरे राजदण्ड लाएर संसद राष्ट्रिय पञ्चायत सदस्य भइन्, गत व्यवस्था गयो नि।
तर बालेन त व्यवस्था फाल्न होइन नि, उनले व्यवस्था न गणतन्त्रको कुरा गरेका छन्, न सङ्घीयताको कुरा गरेका छन्, न धर्मनिरपेक्षता।
हेर्नु न, होइन होइन, यो व्यवस्थाले चल्दैन भनेको छ उनीहरूले, यो सिस्टम खराब छ। म कसैलाई गाली गर्दिनँ, तर स्वतन्त्र हुनुपर्छ है मान्छे। दलीय व्यवस्थामा स्वतन्त्र मान्छे खुट्टा भएका, जम्मैको खुट्टा भएका ठाउँमा लङ्गडो मान्छे किन गयो?
तर स्थानीय निर्वाचनमा मात्रै हो, सङ्घीय निर्वाचनमा पनि यस्तै भयो भने मानौला।
पर्खिनुहोस् न, पर्खिनुहोस् न त, यो हेर्न त दिनुहोस् न यति त।
अनि तपाईँहरू दलका अध्यक्ष हुने, दलका नेता हुने, अनि स्वतन्त्रलाई प्रमोट किन गरे?
र एउटा होइन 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 गर्ने हामीहरूले सिद्धान्तको कुरो भन्दैछौँ। यो व्यवस्थाले तपाईँलाई एउटा तपाईँले गर्नुभयो केही नाप्नु भएन जस्तो भन्नुभयो नि अघि, म नापेको देखाइदिन्छु। म एउटा ठुलो रुख छ, आज 10 पञ्चरा हिर्कायो ढल्दैन, फेरि भोलि गएर 10 पञ्चरा हिर्कायो ढल्दैन। पर हेर्ने मान्छेले के बेकुब यो, आजै हानेको छ ढाल्दैन सक्दैन, भोलि नै हानेको छ ढाल्न सक्दैन। जब त्यो 500 चोटका दिन बन्चराले प्रहार गर्दा रुख ढल्छ नि, तर एक चोटदेखिको हिसाब छ नि। धरानमा हर्क साम्पाङ राईले आफै माइक लिएर बौला जसरी, कसैले अहिले भिडियो देखिरहनु भएको छ नि, कोही भाषण पनि सुन्न आउँदैनन्, गर्दा त हुँदो रहेछ नि। एउटा मान्छेले, म भन्दैछु सिङ्गल मान्छे, म महाकाली बचाएँ, सिङ्गल एउटा मान्छेले टोटल यो सिस्टमले तपाईँको राजनीतिक मान्छेलाई भ्रष्टाचारमा मुद्दा लगाउनु हुँदैन भन्ने कानुन आयो। म एक्लैले बदर गरेँ, म एक्लैले 46 सालदेखि गरेर यो देश सिक्किम हुनुबाट नागरिकता बाँड्न जोगाएँ। एक्ला एउटै मान्छेले कति काम गर्दछ भन्नुहोस् त।
अनि यत्रो काम गरिरहेको बालकृष्ण नेपालीको आफ्नो परिचय थियो, तपाईँ राजनीतिमा किन हाम फाल्नु?
आउँछ नि त बेला। मैले के भने हिजो म अदालतबाट, त्यो अदालत थियो हिजो, अहिले अदालत राजनीति पार्टीको कार्यालयमा परिणत भयो। अब पार्टीका नेता अदालतका न्यायाधीश छन्। अनि मैले के भने अब अदालतबाट सम्भव छैन, अब जनतामा जानुपर्छ। जनतामा जान मेरो हाम्रा कुरा भर्खर सुन्दैछन्, जहाँ हामीहरूले भन्यौँ नि ती भनेका कुरा कुन
तर यत्रो गर्नुभएको थियो, अघि फेरिस्त सुनाउनु भयो, देशको लागि गरे पनि हो, त्यो कसैले नकार्न सक्दैन।
आउला होइन आउला नि त, एक दिन आउला नि त, होइन परेन।
तर यो चुनावमा त तपाईँहरूको कहीँ प्रतिबिम्ब झल्केन त, नाम निशान त्यो शङ्ख चिन्ह कहीँ छैन।
हामीहरूको यो सिद्ध हाम्रा होइन छैन हाम्रो होइन छ। हामीहरूले के मात्रै भने नि हाम्रा एजेन्डा लाने, हामी राजासहितको प्रजातन्त्र चाहिन्छ, नेपालमा हिन्दू र बुद्ध राष्ट्र चाहिन्छ, सानो संरचना बनाऊ, यो भनेको छैन।
अनि तपाईँले जे भन्नुभएको थियो त राष्ट्रिय प्रजातन्त्र पार्टीले राजेन्द्र लिङ्गदेनले भनिरहेको छ नि त
उहाँले भने त ठ्याक्कै कमल थापाले भने, तैपनि उहाँलाई सुधार हुनुहोस् है, तपाईँ कमल थापा बाटो नजानुहोस्, बरु ठुलो दिल बनाएर आउनुहोस्। हामी यो एकै एकजना मान्छे हामी केही कुरो पनि गर्दैछौँ, हाम्रो बिचमा छलफल पनि हुँदैछ, सँगसँगै हाम्रो छलफल पनि अरू धेरै पनि अरू धेरै काम हामी गर्दैछौँ।
लिङ्गदेनसँग एकताको
केही समय पछाडि सार्वजनिक गरौँ। एउटा हामी ठुलो आन्दोलनको तयारी पनि गर्दैछौँ, सँगसँगै धेरैवटा काम हुँदैछन्। अब यो चुनाव पछाडि धेरै कुरो अब उब्जिन्छ बल्ल। अब तपाईँ हिजोको दबेको शक्ति थियो नि, राजा भन्ने मान्छे कोही सडकमा आउन सक्दैन थियो, हिन्दू धर्म भन्ने मान्छे आउन सक्दैन,
होइन, लिङ्गदेनले ल्याए ल त्यो माहौल चल्यो। तपाईँसँग कुरा गरेको मलाई अहिले पनि यहाँ झलझली याद आउँछ, मेचीदेखि महाकाली हिमालदेखि तराई गर्दा त्यो मान्छेको उपस्थिति मैले तपाईँसँग कुरा गरेँ, कीर्तिनिधि विष्टको तपाईँले चुनावी आमसभासँग कम्पेयर गर्नुभयो।
थाहा छ भनेको थिएन मैले। अब परिणाम त देख्यो, परिणाम त देखियो, तैपनि धेरै गर्नुभयो। एउटा यो निर्वाचन होइन होइन, मैले के भने यसको एउटा राम्रो चाहिँ के भयो भने यो व्यवस्थाको विरोध गर्ने, नेपालमा राजा पनि चाहिन्छ भन्ने, हिन्दू धर्म पनि चाहिन्छ भन्ने मान्छे जुन दबेको थियो नि, ए बोल्ने बित्तिकै कुटी पनि हाल्ला कि मारिहाल्छन् कि भन्ने थियो नि, त्यो डर हटाएर त्यो शक्ति निस्को।
राजेन्द्र लिङ्गदेनको यो सफलता कति हो?
त्यसका लागि राप्रपाको राजेन्द्र लिङ्गदेनलाई धन्य। हामी पनि धेरै काम गऱ्यौँ।
होइन, तर उहाँले नेपालगञ्ज गुमाउनु भयो, पहिलाको नेपालगञ्ज जित्नु भएको थियो, शङ्खरापुर जित्नुभयो होला, ल ठिक छ, हल्दीबारी जित्नुभयो होला, दमकमा काङ्ग्रेस र माओवादीसँग मिलेर जित्नुभयो होला।
एकछिनलाई होइन म केही भन्दिनँ, केही भन्दिनँ म। के जित्नु भयो भने सुन्नुहोस्, जित्नुभयो होला, उहाँका मान्छेले तलब खालान्, त्यहाँ भ्रष्टाचार गर्न पालान्, विकास बजेट खालान्, अरू पार्टी हुन्छ के जनताका लागि?
तपाईँले अनि एजेन्डाको जित भयो भने होइन,
होइन, हाम्रो एजेन्डा भनेको त निर्दलीयले जितो राप्रपा हो।
हुन्छ के जनताको लागि?
यो व्यवस्था हिजो नानीमाया जित्दा के भएको थियो? 46 सालमा व्यवस्था गयो।
यो त तपाईँहरूको त्यो अङ्गुर चाहिँ फ्याउराले अङ्गुर हेरे जस्तो हो क्या।
होइन होइन होइन, हेर्नुहोस् न, दलीय व्यवस्थामा निर्दलीय मान्छेलाई जनताले भोट किन हालो?
यो त आज भनिसके त प्रकाश शरण मल्लले एक दुईवटा यस्ता हावा चलिरहन्छन्।
ठिक छ चल्यो, अब हेर्दैन। हिजो कमल थापा पनि पञ्चायतमा त्यही भन्थ्यो, मट्टीभर भन्थ्यो। मलाई अर्को घटना सुने थाहा छ मलाई, कति जस्तो लाग्छ त्यति 34 सालमा तपाईँसित भने होला। सूर्यबहादुर थापा पृथ्वी जयन्तीका दिनमा पृथ्वी यो सिंहदरबारमा माला लाउँदै रहेछन्। म कता कलेज जाने कताबाट जाँदै थिएँ, त्यहाँ भाषण हेरेँ। हेरेपछि उनले गजबको कुरो भने, यी मुट्ठीभर काङ्ग्रेस र कम्युनिस्टलाई म घन्टा बजाइदिन्छु भने। घन्टा बजाउने ठाउँमा त उही रहेछन्। अब हिजो कमल थापा पनि त्यही भन्थ्यो नि बिचरा।
अब यिनीहरूको पनि त्यही हो।
अब यही हो भन्न त हुन्जेली बच्नु पर्ने। हिजो कमल थापा अन्तिम दिन है, फेरि हामी सक्छौँ
प्रचण्डको छोरीले चुनाव जित्न नहुने हो, जितेपछि पैसैले जिते भने
नहुने किन होइन पर्सेन्ट। हिजो त 17,000 मान्छे मार्नेको कोही विधवा आई, त्यो लडाका कोही आयो जसले प्रचण्डलाई प्रचण्ड बनायो। छोरी बुहारी के योगदान?
छोरीको योगदान छैन, बुहारीको योगदान छैन,
बुहारी त्यो लडाका कहाँ गयो? त्यसको लोग्ने मरेको मान्छे कहाँ गयो?
यी पनि लडाका नै हुन् नि,
त्यसको विधवा कहाँ गयो? लडाका होइन यी त त्यो तपाईँको विदेशमा भारतमा ज्वाइँ जसरी पालेर जतिखेर काठमाडौँ गएर उसमा सिधुलीमा मान्छे मर्दै थियो, विद्या तपाईँको चाहिँ प्रचण्ड र स्वास्नी र छोरी लिएर बम्बई घुम्दै थियो, फोटो आएको छ किताबमा। जुन दिन मिति मिलाउनुहोस्, सिधुलीमा प्रहरी सशस्त्र प्रहरीका मान्छे लास लागेका दिनमा त्यही दिनमा बम्बईमा यो लोग्ने स्वास्नी परिवार लिएर यी सैर गर्दैछ। अनि भन्नुहुन्छ प्रचण्ड
तर जनताले जिताइदिएछ।
जनताले दिँदा दिँदा अब जम्मै ठाउँमा जनता होइन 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 यसका होइन, उनको बाउको एक कट्ठा जग्गा 3 तोला सुन, तपाईँ हाम्रो करको पैसा लगेर त्यहाँ अधिकारको दुरुपयोग गरेर पैसा बाँडेर विकास हुन्छ, हाम्रो शासन आओस् न अनि हामी हिसाब गरौँला।
भरत विकास निर्माण भन्ने हो भने रेडियोले 77 जिल्लाको सबैभन्दा उत्कृष्ट महानगरपालिका प्रचण्डले भने है, के गर्नु,
जनता मेचीदेखि महाकाली जनताको जम्मै चाहिँ विकास नगरेर ल्याएर खड्गाले आफ्नो दमकमै गर्नुपर्ने।
दमकै हारे त।
अब आरे त आफ्नो ठाउँ, तर बेउटावर जनतालाई स्कुल छैन। अहिले निर्वाचनमा तपाईँको मतपत्र छाप्न भनेर प्रेस बन्द गरेर जनता छोराछोरीलाई किताब छैन। यस्तो व्यवस्था चल्छ, केलाई प्राथमिकता दिने हामी?
पेट्रोलको मूल्य हेर्नुहोस् त, एक महिनामा पेट्रोलको मूल्य कहाँ पुग्यो, डिजेलको कहाँ पुग्यो, ग्यासको
किताब नछाप्ने पुग्यो। अब हाल्यौ नि त, हिजो रक्सी खायौ, मासु खायौ, तेल हालेर चाहिँ तपाईँको मोटरसाइकल चलाएका होइन। अब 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 अरू पहिले 10 दिनपछि बढ्दैछ 10 रुपियाँ, 250 पुग्छ अरे तेल।
अझै बढ्छ
अनि उहाँ खानुहोस्।
अनि सकिन्छ।
अब चामल किलोको 10 रुपियाँ बढ्दैछ, ग्यास त एकैचोटि 200 बढ्यो, तपाईँ बढिसक्यो।
खाने तेल बढिसक्यो।
तपाईँ हात्ती पालेपछि खान दिनु पऱ्यो हात्तीलाई।
अनि तपाईँहरू आएपछि के गरी घटाउनुहुन्छ यो, के गरी घटाउनुहुन्छ?
हामी सिधै भन्छौँ, हामी सजिलो छ कतिलो। हामी 886 संसदमा 115 ल्याउँछौँ, 750 संसदको तलब भत्ता निकाल्छौँ त्यहाँबाट। अरू के गर्छौँ, 160 मन्त्री घटाएर 11 जनामा सीमित गर्छौँ। कति भयो? 150को तलब पैसा कति बढ्छ एकजनाको मन्त्रीको खर्च हिसाब गर्नु होला। हामी पञ्चायतकालदेखि अहिलेसम्मको यी राजनीति र चाहिँ उच्च ओहदाका मान्छेको खड्गोलीको र प्रचण्डको सहित सम्पत्ति 12-13 वर्ष बजेट निकाल्छौँ। हामी गरिबीका रेखा मुनि भएका जनताको शिक्षा, स्वास्थ्य, रोजगार र आवास जम्मै झल्जम्मै धनी बनाइदिन्छौँ। एकातर्फ भ्रष्टाचार निर्मूल हुन्छ, अर्को त
तपाईँले भने जस्तो त उनीहरूले सिङ्गापुर, स्विजरल्यान्ड, जनताले धनी बनाउने, सुखी नेपाली समृद्धका कुरा त उहिल्यै गरे हुन् नि।
होइन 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 सुने, उनीहरूको चाहिँ हावादालबाट राजा वीरेन्द्रलाई के भन्थे भने गरिब देशका धनी राजा भन्थे। हिजो मैले यसो फेसबुकमा हेरेँ, एउटाले हेरेको रहेछ, बिचराको घर रङ पनि लगाएको रहेछ राजा वीरेन्द्र बस्ने। त्यो उनको त्यो रानीको चाहिँ ड्रेसिङ टेबल 14 इन्चको बिचिया ब्ल्याक एन्ड व्हाइट टिभी छ, होइन ब्ल्याक एन्ड व्हाइट टेबल छ, सानो एउटा सामान्य खालको तपाईँको एउटा ओछ्यान छ।
त्यो बेला त त्यही ठुलो हो नि त।
तिनीहरूको ओछ्यानभन्दा त हाम्रा ओछ्यान राम्रा होलान्। रहेछ त प्रमाणित। राजाले स्विजरल्यान्ड लगेका पैसा ल्याएर सब छपक्कै बाँड्देउला भनेको थियो नि, हो रहेछ त एउटा रहेछ रहन्छ नि। हामी चाहिँ प्रमाणित गर्छौँ यी पञ्चायतकालदेखिको पैसा छ। कमल थापाको छानबिन गरौँ,
अब कमल थापाले आज एउटा कुरा भने, तपाईँले नाम लिइहाल्नुभयो, एमालेसँग गठबन्धन गर्दा एमाले चुनावी प्रक्रियामा चाहिँ ढङ्ग पुर्याएन, एमाले चाहिँ उदासीन हुँदाखेरि मैले हार बेहोर्नु पर्यो भने एमालेको कारणले हारे हो कमल थापाले?
अब उनै जानु, यी त गजबका मान्छे रहेछन्। यो कस्तो, यो लता मङ्गेशकरको मर्नुभन्दा अगाडि कुनै बिमा कम्पनीले बिमा गरेको थियो होला घाँटीको।
किन घाँटीको
यिनको पनि यो दिमाग चाहिँ कसैले बिमा गरेर कस्तो रहेछ यिनको दिमाग।
कमल राजा आउँदा एक नम्बर राजैले पैसा दिने, 33 सालदेखि भित्र राजाले कमल थापा हुक्का लाएर ताने। अन्तिम बेलामा राजाको शासनको बेलामा पनि सारथी यिनैलाई बनाए। खड्गौलीको शासन आएको छ, ठुलो परराष्ट्र मन्त्री उही भएको छ, उप प्रधानमन्त्री। प्रचण्डको शासन आएको छ, उही छ।
शेरबहादुरको माउली
शेरबहादुरको शासन आएको छ। यिनको दिमाग चाहिँ अनुसन्धान लायक रहेछ।
क्षमतावान मान्छे चाहिँ हुन्।
क्षमतावान मान्छे जोसित जाँदा पनि एक नम्बरै हुने, राजासित पनि एक नम्बर, पैसै लिने 3 करोड। हेर्नुहोस् है, यो एउटा बडा अनुसन्धान लायक रहेछ।
तर यिनले भने एमालेको उदासीनताले चुनाव हारे भनेर भने अब गाई चिन्नको लागि प्रयास गर्ने रे, अब तिर छोड्ने रे,
भोलि होइन होला, गरे हुन्छ। हेर्नुहोस्, प्रयास जसले पनि गर्न पाइन्छ। अरूको यिनको कमल थापाको नभनौँ, यो बज्या मर्या बाघको होइन, मर्या बाघको के जुङ्गा उखेल्नु, जिउँदाको चाहिँ उखेलौँ न।
मर्या घोडालाई चाबुकलाई को हो त जिउँदो?
प्रचण्ड अहिले जिउँदा त उही छ नि, सेरे अस्ति देख्नुभयो हरकत शेरबहादुरको, जनकपुरमा रातभरि जाँड झोको, सिधुली के अरे तपाईँको बुद्ध होइन होइन बोटो उसमा लुम्बिनीमा रातभरि जाँड झोको राले लगाइदिएछ।
वा भरतपुरमा के अरे बुटवलमा लुम्बिनीमा
एउटा सर्वोच्च फैसलामा संशोधन गरेर यो फलाना मिति घन्टासम्ममा नियुक्ति दिनु र एउटा राले पनि लगाइदिनु। बिचरा भारतको प्रधानमन्त्रीले थङ्ग्रेर उठाउँछ, रातभरि जाँड धोकेर गएको छ।
भाइ बिरामी थिए अरे नि, यहाँ तनावमा थिए अरे, अर्को दिन भाइ बिते,
भाइ भाइ पो भाइ छ, भाइ बिरामी हुँदा दाइ थङ्ग्रे चाहिँ तपाईँ राल लाउँछ होला होला, रातभरि चिन्ता दूर गरे होला सिसी खोलेर।
परिवारको चिन्ता हुन्छ, अनि घुँडाको समस्या थियो भनेर कोही डाक्टरहरूले बोलिसके।
अनि घोडाको समस्या छ, त्यो छोडिदिए नि त, त्यागिदियो भने त। किन यत्रो भाँडो भैलो गरेर परमादेश गराएर अमेरिका मिलाएर एमसी पाएर किन सत्तामा भर्नुपर्ने? मर्ने बेला त कुर्सी लिएरै मार जान्छन्, जाँदा होइन। योभन्दा त ठुलो 140 करोडको चिन्ता त मोदीलाई होला नि। खोइ मोदीहरूले लर बनाउँदा पनि लर बनाउँदैन, एकदम हात जोडेर चाहिँ ध्यान गर्छ।
शेरबहादुरले हात पनि जोडेन है।
हात पनि जोड, किन हात जोड्ने त? अमेरिका जोडे भइगयो नि, किन हात जोड्ने? रक्सी पो जोड्ने त बेला
अनि उजुराजी आएर फेरि यहाँ तहल्का मचाइन् त तिब्बती शरणार्थीमा गइन्।
गर्ने राम्रै हो त। त्यसैले त युक्रेन हुँदैछ अरे। तपाईँ हाम्रो ज्यान जाँदैछ।
शेरबहादुर देउवाको श्रीमती आर्जु देउवालाई के हैसियतले भेटाए एउटा अमेरिकाको विदेश उपमन्त्रीले
उता सुपर महारानी, सुपर महारानी, फेरि तिब्बतवाला मान्छे।
आर्जु?
हेर्नुहोस्, कुनै पनि दिन नेपाली युक्रेन हुन सक्छ। हामी ठट्टा गर्दैछौँ। यो परराष्ट्र नीति यो संविधानमा किन राखेको? देखाउनका लागि।
अनि तिब्बत मामिला हेर्ने अमेरिकी विदेश उपमन्त्री।
अमेरिका आयो त अब त्यो पनि दलाई लामा, अब चिनले वाङ वाङ गर्यो भने अनि यिनीहरूका राल सिगान जम्मै जान्छन्।
अनि केपी ओली चाहिँ यो हैसियतमा किन पुगे? उनले त सबलाई कर्याक कुरुक पार्छु ती
होइन, एउटा होइन, म त देख्दिनँ। म त 5जना मिलेर केपीलाई यहाँ पुर्याएँ। पार्टी मिल्न पाइन्छ, बहुत निर्दल भन्न पाइन्छ। त्यो पञ्चायतमा चुनाव लड्या भए भइहाल्थ्यो त। किन पार्टी किन होइन यी पाँच होइन त्यो भने होइन, मैले होइन त्यो भने होइन, मैले काङ्ग्रेसमा चुनाव भने त प्रतिस्पर्धा सिद्धान्त होइन, त्यो पनि परेन।
केपीले तर पार्टी मिल्यो भने 20% सिटमा मिलेको छ नि, त्यहाँ पनि असन्तुष्ट छ। तर 5 दल त 20 देखि 23% मिल्या हो, त्यो पनि असन्तुष्टि थियो,
मेरो भनाइ के हो भने दलमा भनेको सिद्धान्तमा चुनाव हुन्छ। काङ्ग्रेस र माओवादीको सिद्धान्त मिल्छ, किन न एउटा पार्टी बनाएका? जनतालाई चाहिँ एउटै पार्टीमा भोट हाल्नुपर्ने, अनि गाउँ गाउँमा जनता चाहिँ लडाइँ गर्नुपर्ने त काङ्ग्रेस र माओवादी भनेर किन भिडाएको? निर्दल बनाउन। त्यसैले यो के हो भने स्वार्थको झगडा। 5 पार्टी अलग अलग लड्या भए त माओवादी के एमाले धेरै माथि पुग्ने रहेछ।
पहिलो हुन्थ्यो।
5जना 5वटा
अनि ऊ पनि त राजेन्द्र लिङ्गदेनसँग मिल्यो, हाम्रो एकनाथ ढकालसँग मिल्यो, महन्त ठाकुरसँग,
ठिक छ। मलाई यिनको डिफेन्ड गर्नु केही पनि कारण छैन।
तर देखियो नि डिफेन्ड गर्ने।
यिनीहरूको एउटै अफिस हो, हेड अफिस। यी एउटै टिमका खेलाडी हुन्। कहिले कुन टिमसँग मिलेर खेल्छन्, कहिले कुन टिमसँग मिलेर खेल्छन्, कहिले आफै आफै दुई टिम बनाएर खेल्छन्।
तर क्र्याक क्रुक पार्छु 30 गतेपछि भन्थे, आफै क्र्याक क्रुक भयो।
अब भयो होला त 5जना मिलेर यत्रो राष्ट्रको साधन टाउको काट्ने र टाउको काटिने अपराधी मिलेर ल्याएका न हो त्यो भोट। शेरबहादुर टाउकाको मोल तोक्ने, प्रचण्ड तारकाको मोल तोकिने, झोला पैसा। यी किन मिले? कसले मिलाइदियो यसको?
केही
कि पहिले नै यो काङ्ग्रेसले नै चलाएको रहेछ नि त माओवादी।
किनभने चितवनमा गएर भोट माग्यो नि त कम्युनिस्टले फसिहाल्यो।
अहिले काङ्ग्रेस होइन हो। अब त्यसो भए 17,000 मान्छेको हत्यारा त माओवादी पनि रहेछ नि, एमाले काङ्ग्रेस पनि रहेछ नि त। त्यो जिम्मा लिनु पर्दैन काङ्ग्रेसले?
रामचन्द्र र शेरबहादुरले त बयान गरे पुरा।
लिनु परेन, लिनु परेन, जिम्मा लिनु पर्दैन। यो माओवादी चलाएको त काङ्ग्रेसले रहेछ नि। 97 96वटा ब्याङ्क लुट्या त जिम्मा काङ्ग्रेसले पनि लिनु पऱ्यो नि। त्यसको अर्थ एमाले पनि अछुतो छ भन्ने हो भने 12 मध्ये दिल्ली सम्झौताका यिनीहरू एजेन्ट हुन्। कहिलेकाहीँ समस्या के हुन्छ भने एउटा मान्छेको 3टी श्रीमती छ भने कहिले कोसित श्रीमती यहाँ रात बिताउँछ, कोसित अर्कालाई बडा छटपटी हुन्छ, भोलिपल्ट अर्कोसित रात बिताउँछ, अर्कीलाई छटपटी हुन्छ। यति मात्रै हो।
यी एउटैका श्रीमती हुन्।
तर बाबुराम र माधव नेपालले त चर्को असन्तुष्टि पोखे, गठबन्धनले हामीलाई मिनिमाइज गर्यो, सेटिङमा भोट हाले, हामीलाई हराए, उनीहरूले जिते।
ओ दिजा, उनीहरूको त उनीहरूको त सोधासित नि यो देश सिक्किम बनिदियो भने यो देश नेपाल खारिज गर्दै सन्तुष्ट हुने मान्छे बाबुराम उसी स्वास्नीले त्यही भन्छ हिजोले हामीले यो नेपाल भन्ने खारिज गरिदिउँ, अब किन राख्ने नेपाल, यो हिन्दू धर्मले बिगारो, क्रिस्चियन राखिदिउँ भन्छ।
बाबुराम,
यस्ता देशद्रोहीका कुरा गर्ने यो त हो नि उहाँ।
माधव नेपाल पनि हैसियत के गर्यो स्थानीय चुनाव?
अब छोड्नुहोस् न, हेर्नुहोस् यो पैसाको यो 143 रोपनी जग्गा ललिता निवास बेचे पैसाले अलिअलि सब बनो के भयो?
तर शेरबहादुर देउवाको पार्टी त सबैभन्दा ठुलो बन्यो नि, 300 भन्दा बढी ल्याइसक्यो।
त्यो सतीसन्दा ठुलो पार्टी बन्यो जसको सास आत्मा छ त्यसको न हुन्छ। तपाईँको शरीर, मान्छेको शरीर आत्मा हुन्जेली नै शरीर, आन्त
होइन, राम्रो र सही कुरा त सही कुरा त सही भनिदिनुहोस् न।
होइन, आत्मा नभएको शरीर के लास होइन? यी पार्टीको आत्मा छ, के आत्मा भन्नुहोस् त? आत्मा नभएको शरीर शरीर होइन, लास
भने कुन चाहिँ पार्टीले यो देशमा निकास दिन्छ, विकास दिन्छ त?
हो। यो विदेशी बिउ रोपेर हुँदैन। पार्टी नयाँ आउँछन् संसारमा, धेरै नयाँ मान्छे, 3 करोड जनसङ्ख्या छ, यी मात्रै हुन् होइन नि। त्यसैले अब बल्ल नयाँ दिन आउँछन्। अब सुरुवात तपाईँ हुनुहुन्छ, म छु, उहाँ हुनुहुन्छ, 3 करोड जनता छैन।
को छ त त्यो?
बालेन शाह कसले सम्झेको थियो न? हर्क साङपाङ कसले सम्झेको थियो? गोपाल तपाईँको चाहिँ हमाल कसले सम्झेको थियो? आयो नि त मान्छे, रहेछन् नि त। 10,000 वकिलमा म एउटा मान्छेले बारम्बार नहेर्दा हाल्छु, अरू किन हाल्दैनन् होला नि त? केही कारण,
अनि त्यसो भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा आशा गर्न सक्छौँ राजेन्द्र लिङ्गदेनले अहिले गठबन्धनले घाटा भयो, आउने चुनावमा पहिलो शक्ति बन्छौँ भने
केही फरक त केही होला नि त। अब उनले बाटो, यो मेरो भनाइ यो बाटो हिँडेर राजेन्द्र लिङ्गदेनले राजा र धर्म ल्याउँदैनन्। यो कमल थापाको पथ।
के गर्नु पर्यो त?
हामी उनीसित के भन्दैछौँ भने यो जसरी आयो त्यसरी जानुपर्छ, आन्दोलनमा एक भएर आऊ। यो चुनावले आन्दोलनको म्यान्डेट दियो जनतालाई। अब उनीहरूलाई के भनेका छौँ भने यो कमल थापाको पथ छोड, यो गणतन्त्र धर्मनिरपेक्ष चुनावबाट आएको होइन, यो चुनावबाट हुँदैन, यो कमल थापाको जस्तो ठगी धन्दा नगरौँ। जनताले चेन्ज खोजे, परिवर्तनको अपेक्षा गरे, त्यसका लागि आन्दोलनमा जाउँ, भ्रष्टाचारीलाई कारवाही गरौँ, सानो संरचना बनाऊँ।
अब उहाँ चुनाव लडेर ठुलो पार्टी बन्ने ध्याउन्दमा हुनुहुन्छ, तपाईँले भनेको सुन्नुहुन्छ?
नभए भन्नु भएन भने अर्को अर्को बाटो हुन्छ, छ नि विकल्प। एउटा डाक्टरले बिरामी जाँचेन भने अर्को डाक्टरले जाँच्छ, कम छ र विकल्प।
अब चुनाव पनि भइसक्यो, यी सङ्घीय चुनाव पनि गर्छौँ, प्रदेशको पनि गर्छौँ, संविधान संस्थागत गर्छौँ भनेर उनी
गरे भइगयो नि त। सिक्किम बनाइदिने चुनाव गरे पनि हुन्छ नि, गर्न सक्नुहुन्छ नि।
हरेक कुरामा सिक्किमै सिक्किम देख्नुहुन्छ तपाईँ।
के भएको त यहाँ? घटना एउटै हो भएको छ त, हेर्नुहोस् त, राम्रो भएको एउटा मलाई देख्नुहोस् त। 60,000 ऋण पुग्यो, पेट्रोल 180 रुपियाँ पुग्यो, व्यापार घाटा बढेका बढै छ, ब्याङ्कमा मान्छेले कारोबार गर्न 5 पैसा छैन, पैसा जति जम्मै चाहिँ नेता र चाहिँ कर्मचारीले निकालेर माडवारीकामा हाले, चुनावमा रक्सी र मासुमा खर्च गरे। के एउटा चाहिँ मलाई राम्रो देखाइदिनुहोस् त।
अब कता जाँदैछौँ त हामी, देश कता जाँदैछ
अब जनताले विकल्प खोज्छन् नि।
कहिले
आविष्कारको के हुन्छ भने पहिलो आवश्यकता महसुस हुनुपर्छ,
भनेपछि यी जनताले अझै दुःख पाउन् भन्नेमा हुनु।
पाउँछ, पाउनुपर्छ।
अनि बल्ल तपाईँले भने
अनि मान्छे आवश्यकता मान्छे भएपछि आविष्कार हुन्छ। मान्छेलाई चाँडो हिँड्नु पऱ्यो नि, अमेरिका चाँडो ठुल्ठुलो देशमा यो हिँडेर सकिएन भनेर गाडी आविष्कार गरे। गाडीले पनि हुँदो रहेछ यो, मलाई 50-60 किलोमिटर घन्टा किलोमिटर हिँड्दैन, फास्ट। प्लेन आविष्कार गरे। अब प्लेन पनि एकदम यो एक घन्टामा बल्ल 500, 500-600 1000 किलोमिटर मात्रै हिँड्छ, सुपर आविष्कार आवश्यकता हो।
भनेपछि अब
अब जनताले बल्ल आवश्यकता महसुस हुँदैन, आवश्यकता पहिले महसुस गर्नु पऱ्यो, सल्की बल्ल, अनि आविष्कार हुन्छ।
आगो सल्किँदैछ
आविष्कार हुँदा के के आउँछ, के के आउँछ नि आविष्कारले।
भनेपछि तपाईँ त्यो आविष्कारको
आविष्कारको पक्षमा यो अहिलेको गरी हाम्रै आविष्कार हो यो। किन हामीहरूले जम्मै भन्यौँ, जहाँ जहाँ हाम्रा कुरा पुग्यो त्यहाँ त बिके, स्वतन्त्रलाई हाले।
होइन, बालेनलाई पनि धेरै तरिकाले व्याख्या गरे नि, कोहीले राजावादी भन्छन्, कोहीले के भन्छन्, कोहीले के भन्छन्,
अब छोडिदियो। यो बालेन शाहका नाममा असन्तुष्टिको भोट पर्यो, त्यति हो असन्तुष्टि।
त्यति हो। यिनले थाम्न सक्छन् त्यो भारी?
अब बाँकी त उहाँको काम।
त्यस्ता केशव स्थापित जो चर्चै चर्चाका शिखरमा थिए, त्यस्तो सिर्जना सिंह गणेशमानको बुहारी, त्यस्ता मान्छेलाई किन छानेनन् यसपालि काठमाडौँमा?
तर एउटा के हो भने होइन, फेरि होइन, यो पार्टीप्रति र यी नेताप्रतिको नेगेटिभ धारणा फेरि सँगसँगै त्यहाँ त्यो उपमेयर छ नि सुनिता डङ्गोल, फेरि सँगसँगै भोट हाल्छ।
सुनिता
हेर्नुहोस् मान्छे कति छ विवेक।
भने गणेशमानको
ए बाबु, सुनिता डङ्गोललाई भोट हाल्ने त एमालेलाई पर्नु त परेन नि, तर जोड्न त उसले एमाले जोड्छ नि, एमाले मेयरले हारेको छ। यति राम्रो निर्णय गर्छ जनता, यो फेरि जनताको निर्णयमा गजबको लाग्छ। मैले पहिलो संविधान फेरि के रहेछ भने गर्छु भन्नेलाई दिने मौका दिने। जस्तो पहिलो संविधान सभामा माओवादीले गर्छु भन्यो नि, ल दुई तिहाई दिए।
दे
अनि आएर फेरि एमाले आइपुग्यो, औ नाकाबन्दी अरे म त एकदम भारतको कट्टर राष्ट्रवादी, ल लैजा दे। अब यी आयो बालन खालका आयो, गोपाल माल खालका आयो, ल घर भारतमा पानीले हर्क सामान अर्को विकल्प निस्किन्छ नि त।
यिनले पनि गरेनन् भने के अन्त?
तपाईँ बजारमा जाँदाखेरि उता स्टपमा बस स्टपमा जाँदा एउटा टेम्पो आयो, बस मनी आयो, त्यसमा लान्न भन्यो भने अर्को आउँछ नि, फेरि यसपछि अर्को आइहाल्छ नि, खाली हुन्छ र गर्ने के त खोज्नु पर्यो।
कहिलेसम्म हामी ट्रायल गर्ने?
अब यो हाम्रो दुर्भाग्य हो यो।
के देख्नुहुन्छ भावी दिन कस्ता
किनभने भावी म एकदम सङ्कटका दिन आएका छु, तर नेपाली जनता जागरुक भए यसको राम्रो लक्षण हो यो। विवेक प्रयोग गर्न थाले मान्छे एकदम आँखा चिम्लेर भोट हाल्छ नि, हालेन। हेर्नुहोस् त, स्वतन्त्रलाई दिन्छ, सुनितालाई दिन्छ, अर्का गएर एमालेलाई दिन्छ। हेर्नुहोस् त,
केशव स्थापित र सिर्जना किन मन नपऱ्यो होला यिनीहरूले? गणेशमानको बुहारी,
यो पुस्तैनी राजनीति मन परेन। यो वीरता राजनीति भने वीरता तिम्रो बपौती। हिजो गणेशमान पनि खाने, प्रकाशमान पनि खाने, स्वास्नी पनि खाने, अनि छोरो तयार गरेको छ फेरि। त्यसो भए अरू अरू जनता कामै छैन कि जम्मै दासै दास।
त्यसकारण जनता केशव स्थापित
तिम्रो वीरता हो, हिजो पनि खायो त्यत्रो लुटेर, अब तिम्रो खाने, जाऊ सिद्धि तिम्रो काम, बिदा गरौँ।
काठमाडौँ जनताले ठिक गर्यो, ठिक गर्यो।
नयाँ अर्को गरेन भने अर्को आउँछ नि, रामै गए च्यामै आउँछ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसका लागि हार्दिक धन्यवाद।
धन्यवाद तपाईँलाई।